हरित नगरी हाम्रो इटहरी।
नमस्कार, हाम्रो नगरपालिका कार्यक्रम अन्तर्गत हरित नगरी इटहरी, इटहरी उपमहानगरपालिका विशेष यो कार्यक्रममा स्वागत छ। इटहरी उपमहानगरपालिका विशेष यो कार्यक्रममा आज हामीले गत वर्ष विश्व वातावरण दिवसको अवसरमा रोपिएका बोट बिरुवाहरूको अवस्था अहिले कस्तो रह्यो भन्ने सन्दर्भ जोडेर एउटा रिपोर्ट तयार गरेका छौँ। इटहरी उपमहानगरपालिकालाई हरित नगरी बनाउन नगरभित्र वृक्षारोपण कार्यक्रमलाई अभियानको रूपमा विकास गरिएको छ। गत वर्ष किप इटहरी क्लिन, उद्योग वाणिज्य संघ इटहरी, स्थानीय बासिन्दा र इटहरी उपमहानगरपालिकाको समन्वयमा 10,000 बिरुवा रोपियो। 10,000 बिरुवा 20,000 हात भन्ने नाराका साथ बृहत रूपमा रोपिएका ती बिरुवाहरू यति बेला हुर्कदैछन्। बिरुवा रोपेसँगै स्थानीयको उचित रेखदेख र हेरचाहका कारण फस्टाइरहेका बिरुवाहरूले केही वर्षभित्रमै उपमहानगरपालिका क्षेत्र हरियाली बन्दैछ। इटहरी उपमहानगरपालिका 7 सङ्गम टोलका खगेन्द्र परियार नगरपालिकाले ल्याएको हरित नगरीको अवधारणा स्वागत योग्य रहेको बताउनुहुन्छ।
हामीले गत वर्ष जुन 10,000 बिरुवा उपलब्ध गराएको थियो नगरपालिकाले, र त्यसमा हामीले पनि धेरै बिरुवाहरू रोप्यौँ र संरक्षणका लागि हामीले बहुतै स्थानीय स्तरका साथीहरूसँगलाई पनि सरसल्लाह गरेर हामीले जोगाउने प्रयास गरिरहेका छौँ। र यो हाम्रो सतन मार्ग हो। सतन मार्गको दायाँ बायाँ बिरुवाहरू हेर्नुभयो भने प्रायः बिरुवाहरू चाहिँ हुर्किराखेको भेटिन्छ। र साथीहरूलाई चाहिँ हामी विशेष गरी यो बिरुवा जोगाउने प्रयासमा किन गइरहेका छौँ भने म अन्तर्राष्ट्रिय जगतमा पनि अलिकति काम गरेँ, बाहिर काम गरेँ, अनि पत्र पत्रिकाहरू हेर्दाखेरि तपाईँको गत वर्ष मात्रै जापानमा करिब 14-15 जना यो गर्मीका कारणले मरे। त्यस्तै यही साल पनि पाकिस्तानमा करिब 1000 जनाभन्दा मान्छे गर्मीका कारणले लु लागेर मरे। तर अब हामीले बिरुवा जोगायौँ भने शीतलता प्रदान हुन्छ र केही वर्ष पछाडि हामीमा आउने त्यो प्रकोपबाट हामी बच्न सक्छौँ भन्ने सन्देश हाम्रा स्थानीय स्तरका साथीहरूलाई छर्दै हामी चाहिँ जोगाउने प्रयासमै छौँ।
नगरवासी आफै पनि हरित नगर बनाउने विषयमा सचेत रहेका छन्। बिरुवा रोप्नका लागि स्थानीय स्तरबाटै पनि समुदाय जागरुक भइरहेका छन्। कतिपय स्थानीयले नगरपालिकाको अवधारणालाई साथ दिँदै आफै बिरुवा किनेर टोल टोलमा वृक्षारोपण गरिरहेको उदाहरण पनि प्रशस्तै रहेका छन्।
यो सामाजिक यो रोड बन्दाखेरि चाहिँ उठेको रकम थियो, त्यो रकमबाट चाहिँ अब के लगाउने भन्दाखेरि हामीले रोडको साइडमा बिरुवा लगाउँ र बिरुवा लगाउँदाखेरि राम्रो हुन्छ, यो रोडलाई सफा देखिन्छ, राम्रो हराभरा देखिन्छ। यो फुलबारी टोल हो, यो 7 नम्बर वार्ड हो र यसको चाहिँ तल 500 मिटरसम्मको दूरी 7 को अन्तिम तल फुलबारीको चोकसम्म त्यहाँ लगाइयो। र अनि यतिको चाहिँ अब घरको संरक्षण र सुरक्षाले गर्दा यसलाई बाख्रा पस्न नदिने अनि यसलाई हिउँदामा पानीहरू लगाउनु पर्दो रहेछ र यसलाई चाहिँ अझै राम्रो गर्ने विचार योजना छ र यसले चाहिँ पछि भविष्यमा यसलाई चाहिँ राम्रो सुन्दर एउटा चाहिँ टोल बन्छ भन्ने कुरा हाम्रो चाहिँ यो चाहिँ इटहरी चाहिँ बजारमा चाहिँ हेर्न लायक यो पर भोजपुरे टोलभन्दा यो टोल चाहिँ राम्रो देखिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो चाहिँ काम गर्यौँ।
रोपिएका बिरुवाहरूलाई उचित माया र हेरचाहका साथ संरक्षण गर्नुका साथै स्थानीय स्तरबाटै बिरुवा संरक्षणका लागि आवश्यक उपायहरू अवलम्बन गरिँदै आइएको छ। इटहरी 7 स्थित विद्युत प्राधिकरणको दक्षिणतर्फ गैसार जोड्ने सडक छेउछाउ रोपिएका केही बिरुवाहरूमा स्थानीय आफैले जाली बेरा गर्नुका साथै रातको समयमा पनि बिरुवाको संरक्षण होस् भनी नाइट स्टिकर समेत टाँसेका छन्।
विशेष गरी यो रातितिर अलिकति कोही कोही बेला अब कोही खाएका हुन्छन्, कोही रिक्सावाला हुन्छन्, के हुन्छन्, उनीहरूबाट पनि प्रोटेक्सन होस् भनेर चाहिँ यो पहेँलो स्टिकर टाँसिएको छ। यो रिफ्लेक्टर पेपर हो। जस्तो तपाईँको यो बेलुकाखेरि साँझमा गाडी वा मोटर बाइक वा कुनै चिजको लाइट दियो भने एकदमै झलल बल्छ। त्यो बल्ने बित्तिकै त्यहाँ केही चिज छ भनेर मान्छेको आँखा पर्छ र आँखा परिसकेपछि जो बिरुवाहरू देख्छ उसले विनाश नगरोस् भन्ने नै ध्येयले हामीले गरिरहेका छौँ। अहिले विशेष त यो मेरै आफ्नो आइडिया हो भनौँ न।
आफै गर्नुभयो?
आफ्नो टोल हरियाली बनाउन लागि परेकी अर्की स्थानीय उर्मिला चौधरी उत्साहका साथ सडकको छेउमा रोपिएका बिरुवाहरू संरक्षण गर्न मुख्य चुनौती झाडा चौपायाबाट बचाउनु रहेको बताउनुहुन्छ।
हाम्रो इटहरी राम्रो होस् भनेर बोट बिरुवालाई हामी टोल टोलले, वार्ड वार्डले, टोल विकासले हामी सहयोग गर्दैछु। हाम्रो जागिरी टोल पनि बिस्तारै अहिले त हामी लागिसकेछौँ, त्यसको लागि अब बिस्तारै अब गोरु काहीँ अब चारपहियालाई बिस्तारै संरक्षण हुन्छ, हामी गर्छौँ पनि। अब त्यहीमा लागिरहेको छु। हामी टोल म घर घरमा गएर भन्छौँ, अब उ गर भने गोरु चारपहियालाई आफू उ गरेर बाँधेर राख्नुहोस्, अनि हामी त्यही लागिराखेको छौँ।
यहाँहरूले आफै यहाँको बिरुवाहरूलाई संरक्षण गर्न चाहिँ केही गर्नु भएको छैन र सचेतना गर्न
गरेको छु, धेरै गरेको छु, हामी गर्दै पनि छु।
गत वर्ष रोपिएका करिब 75% बिरुवा नगरवासीको निरन्तरको मेहनतका कारण जीवित रहेका छन्। बसोबास नभएका केही स्थानमा बाहेक मानव बस्ती भएका स्थानमा बिरुवाको संरक्षण राम्रो भएको अर्का नगरवासी बताउँछन्। इटहरी बस पार्क क्षेत्रमा बस्ने उनले खुला स्थानमा रोपिएका बिरुवा जगेर्ना गर्न झाडा चौपाया मुख्य चुनौती रहेको बताउँछन्।
आबादी जग्गा धेरै छ क्या, त्यो घरहरू बनिएको छैन, बिरुवा लगाइयो, घर नबनेपछि त्यो संरक्षण गर्ने कसले गर्छ भन्ने कुरोहरूलाई लिएर सोध्नुपर्ने भयो। कहीँ कहीँ अहिले हेर्दै हुन्छ बाटोमा कहीँ कहीँ छ अहिले जसको जहाँ बसोबास भएको छ, व्यक्तिहरू बसोबास हुनुभएको छ, उहाँहरूले त संरक्षण गरेर राख्नु भएको छ।
हरित नगरी हाम्रो इटहरी। हरित नगरी हाम्रो इटहरी।
2071 सालको विश्व वातावरण दिवसको अवसरमा 10,000 बिरुवा 20,000 हात अभियानका लागि नगरपालिकाले उपलब्ध गराएको सबै बिरुवा प्रतिकूल मौसमका कारण बचाउन नसके पनि स्थानीय स्तरबाट पुनः वृक्षारोपण गरियो, जसकारण कतिपय बिरुवा हुर्किसकेका छन् भने कतिपय बिरुवा साना छन्। उपमहानगरपालिकाको सहयोग र किप इटहरी क्लिनका स्वयंसेवकहरूको निरन्तर अनुगमनका कारण हरित नगरी बनाउने सो योजना सफल हुँदै गइरहेको किप इटहरी क्लिनका अभियन्ता निराजन खड्का बताउनुहुन्छ।
3 महिनासम्म हामीले रेगुलर फलोअपमा 3 महिनासम्म चाहिँ रेगुलर हामी हिँड्यौँ। गत वर्ष के समस्या भएको थियो भने बिरुवा त रोप्यौँ हामी, त्यस्तो विज्ञ पनि थिएनौँ, बिरुवा सम्बन्धी कस्तो रोप्ने के रोप्ने भन्ने पनि थिएन र कसरी संरक्षण गर्नेसम्म पनि हामीलाई चाहिँ पूर्ण रूपमा ज्ञान चाहिँ थिएन। तथापि हामीले के चाहिँ गऱ्यौँ भने 3 महिनासम्म फलोअप गऱ्यौँ, तर एउटा ज्ञान चाहिँ के लियौँ भने हामीले एकदम अफ सिजनमा रोपेको थियौँ, त्यतिखेर सुक्खायाममा रोपेको रहेछौँ र त्यसलाई नै चाहिँ अब अहिले चाहिँ फलो कसरी गर्दैछौँ, अहिले पनि हामी चाहिँ त्यो संरक्षणको रूपमा चाहिँ जुन टोली विकास संस्थाहरूमा हामीले जसले कोअर्डिनेसन गरेको थियौँ, जो जो व्यक्तिहरूसँग गरेको छौँ, अहिले पनि भेटेर चाहिँ होइन के हुँदैछ भनेर जानेर अहिले विभिन्न ठाउँमा जस्तो लास्ट शनिबार हामीले केआइसी पार्क भनेर चाहिँ जुन पहिले रेउकाई पार्क थियो, हामी केआइसी पार्क भन्छौँ हामी आफू आफू कुरा गर्दा चाहिँ, त्यहाँनिर चाहिँ लास्ट शनिबार चाहिँ हामीले वृक्ष त्यो बिरुवाहरू गोडमेल गऱ्यौँ होइन, सरसफाइ गर्ने कामहरू गऱ्यौँ। र अब आउँदो दिनमा पनि हामीले यसरी नै गर्दै जाने योजना चाहिँ छ। जस्तो करिब गत वर्षको हाम्रो बिरुवा कुरा गर्दा लगभग 75% जस्तो कहीँ चाहिँ तपाईँको केही ठाउँहरू छन् जस्तो होइन, त्यहाँ चाहिँ 100% बिरुवाहरू संरक्षित छन्। उहाँहरूले एउटा बिरुवा मरिहाल्यो भने पनि अर्को बिरुवा ल्याएर रोप्नु भएको छ। र चोकको कन्डिसनमा चाहिँ 75% भन्नुको कारण चाहिँ के पनि हो भने चोकको केसमा चाहिँ के छ भने चोकमा जति रोपेको थियौँ त्यहाँ करिब करिब 20% पनि जागे जस्तो लाग्दैन, त्यहाँ भएन। हामीले संरक्षणको पार्टमा हामी रेगुलर भिजिट गऱ्यौँ, त्यो पनि भएन। कस्तो भने ग्यारेजको खोरहरू निकाल्ने, पसलेहरूले पनि त्यत्तिकै हेलचेक्रे गरिदिने, कति पसलेहरू त हुनुहुन्छ त कति छ भने जस्तो दुई चारजना, धेरै पनि होइन, दुई चारजना मात्र सपोर्ट हुनुहुन्छ चोकहरूमा, जस्तो त्यो वृक्षारोपण त्यो संरक्षण गर्ने पाटोमा उहाँहरूले चाहिँ रेगुलर पानी हाल्ने, गोडमेल गर्ने। तपाईँलाई उदाहरणको लागि यो पूर्व लाइनमा भुपुक गोर्खा डिपार्टमेन्ट स्टोर, त्यसको छेउका केही पसलेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफै होइन त्यो बिरुवालाई चाहिँ कति उहाँहरू भन्नुहुन्छ, हामी फलोमा जाँदाखेरि उहाँहरू भन्नुहुन्छ यो चारचोटि चाहिँ यो बिरुवा चाहिँ यो सडक बालबालिकाहरूबाट चाहिँ उखालिन्छ, मारियो, त्यो कारणले अहिले चाहिँ बल्ल बल्ल जोगाइयो भनेर उहाँहरूले भन्नुहुन्छ होइन। अरू अरूतिरबाट पनि त्यस्तो गुनासोहरू आउँछन्, जस्तो सडक बालबालिकाले यो गरे त्यो गरे भएन, नगरपालिकाले पानी हालेन होइन, त्यस्तै कुराहरू आउँछन्, यो केआइसीले रोपिदिनु पर्यो यहाँ यसो भन्नुहुन्छ। र मेरो चाहिँ के छ भने कुरा चाहिँ अब कति ठाउँ गरिराख्नु भएको छ त आफैले चाहिँ बिरुवा मऱ्यो चारचोटिसम्म पनि रोपेर चाहिँ अहिले हुर्काइराख्नु भएको छ होइन, उहाँहरूले पनि त्यो गर्न सक्नुहुन्थ्यो भन्ने चाहिँ लाग्छ। र अहिले यो पश्चिम लाइनको जुन इटहरी चोकको पश्चिम लाइनको केसमा चाहिँ टोटल्ली बिरुवाहरू चाहिँ मरेका छन् भनौँ न, त्यहाँ चाहिँ छैन।
नगरवासीलाई बिरुवा रोप्न प्रोत्साहन गर्न भन्दै नगरपालिकाले हरेक कार्यक्रमहरूमा एक एकवटा बिरुवा उपहार स्वरूप प्रदान गर्दै आइरहेको छ। विशेष गरी ग्रामीण क्षेत्रमा बिरुवा रोप्न र जगेर्नामा समस्या नभए पनि सहरी क्षेत्रमा केही बाधा अवरोध आएका कारण सम्पूर्ण बिरुवा बचाउन नसकिएको इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत पशुपति खतिवडा बताउनुहुन्छ।
त्यो बिरुवाहरूको अवस्था ग्रामीण क्षेत्रमा राम्रो छ। खास गरी यो सहरको यो मोटरसाइकल मोटर ग्यारेजहरूको छेउमा त्यो बिरुवा उनीहरूको त्यो मर्मत गर्ने त्यो जुन पानी सानी निस्किन्छ त्यसले दुई चार ठाउँमा मरे। तर 10,000 बिरुवा रोपेकोमा 7-8 हजार बिरुवा गाउँमा जुन जसलाई हामीले बिरुवा उपलब्ध गरायौँ, बिरुवा पनि हामीले त्यो निम, अमला, कपुर र बेल उपलब्ध गराएको थियौँ, उहाँहरूले जोगाएर राख्नु भएको छ। र ती यसपालि पनि वातावरण दिवसको उपलक्ष्यमा हामीले वृक्षारोपण गऱ्यौँ। वृक्षारोपणमा हामीले उपभोक्ताहरूलाई आफै हामी खालि बिरुवा मात्रै उपलब्ध गराइदिने, बार्ने पनि काम उहाँकै हो। अब आएर हामी त केमा विचार गर्दैछौँ भने हरियै बनाउने हो, मान्छेले कोठेबारीमा रोपे पनि हुन्छ। अब बिस्तार बिस्तारै बिरुवामा अब हामी सोच्दैछौँ किन आफैको बिरुवा पनि नदिने, फल पनि खान्छ हरियो पनि दिन्छ, किन चाहिँ त्यो लिची नै नरोप्ने, त्यतातिर पनि प्रोत्साहन गरौँ। र यसपालि अब वन कार्यालयले 20 गते पछाडि जति पनि बिरुवा उपलब्ध गराउँछौँ भनेर व्यापक रूपमा हामी फेरि वृक्षारोपण गर्छौँ।
त्यस्तै नगरभित्र स्थान परिवेश हेरेर बिरुवा रोपिएको छ। कतिपय आयामूलक बिरुवा रोपिएको छ भने कतिपय स्थानमा सौन्दर्यवर्धक र शोभायमान फूल प्रकृतिका बिरुवा रोपिएको छ। नगरपालिका उपमहानगरपालिका भएसँगै गाभिएका साबिकका हाँसपुसा, एकम्बा, पक्कली र खनार क्षेत्रमा पनि वृक्षारोपणका लागि बृहत अभियान थालिएको छ। हरित नगरी बनाउनका लागि नगरभित्र रहेका खाली जग्गामा पार्क निर्माणको कार्य पनि उपमहानगरपालिकाले सुरु गरिरहेको छ।
मुख्य मुख्य ठाउँहरू जहाँ अब बिरुवा रोप्ने ठाउँै छैन तिनमा त छानामा रोप्नुहोस्, कौसीमा फुलहरू रोप्नुहोस् कमसेकम भनेर प्रोत्साहन गर्ने हो। बाँकी खाली रहेका सार्वजनिक ठाउँहरूमा सबै ठाउँमा 26 वार्ड, अस्ति पनि वातावरण दिवसको उपलक्ष्यमा धेरैतिर रोप्यौँ हामीले, भवानीपुरमा पनि गएर रोप्यौँ, साबिक हाँसपोसाको अनारमा पनि हामीले त्यहाँ एउटा यसो पार्क जस्तो बनाउँ बाटाको छेउमा भनेको छौँ। त्यसो हुँदाखेरि वर्षाको समयलाई पुरा पुर उपयोग गरेर व्यापक रूपमा हामी वृक्षारोपण गर्छौँ।
इटहरी उपमहानगरपालिकालाई गत वर्ष 10,000 बिरुवा 20,000 हात अभियानबाट सुरु गरिएको वृक्षारोपण कार्यक्रमले यति बेला सफलता पाइरहेको छ र साबिकका गाविसहरू चारवटा जुन इटहरी उपमहानगरपालिकासँग गाभिएका थिए ती ठाउँहरूमा पनि वृक्षारोपणको कार्यक्रम भइरहेको छ। इटहरी उपमहानगरपालिकाको विशेष यो कार्यक्रम यति नै। हामी अर्को कार्यक्रम लिएर, अर्को प्रस्तुति लिएर पुनः आउनेछौँ। हेर्दै रहनुहोला।